ओके डियर स्टुडेन्ट्स, हामीले चाहिँ थ्योरम 1 हो, एरिया अफ ट्राइङ्गल एन्ड प्यारालोग्रामसँग रिलेटेड रहेर थ्योरम 1मा चाहिँ area of parallelogram equal to parallelogram, सेकेन्डमा triangle is equal to half of parallelogram or parallelogram is equal to half of triangle भन्ने कुरा चाहिँ प्रुभ गरिसक्यो। अब थर्ड नम्बरमा चाहिँ triangles on the same base between the same parallels are equal, that means triangle is equal to triangle, area of triangle is equal to area of triangle standing on same base between same parallel. Condition चाहिँ सबैमा के हुन्छ, standing on same base between same parallel नै हुन्छ। यसको लागि चाहिँ हामीले फिगर बनाउनु पर्ने हुन्छ। म फिगर बनाउँछु सिमिलरली, तिमीहरूले चाहिँ फिगर गराउँदा हुन्छ। सिमिलर जस्तै नै फिगर सेप भनेको थ्योरम 1 2 सँगै रिलेटेड सेप हुन्छ। ओके, म फिगर बनाएर नेमिङ दिन्छु। ओके, मैले फिगर बनाइसकेँ। सिमिलर फिगर त सबै थ्योरममा चाहिँ यो खालको थ्योरम आयो भने सिमिलर नै हुन्छ। एबिसिडी सेम सेपको चाहिँ ट्रापेजियम हुन्छ। अनि यसमा ट्राइङ्गल एबिसी एन्ड बिसिडी चाहिँ भनेको छ। हामीले गिभन लेख्छौँ। अब यसमा triangle ABC and triangle BCD are in the same base हो। BCD are on this same base BC and between same parallels AD and BC. BC. यसमा टु प्रुभ गर्नु पर्यो। टु प्रुभमा के छ, ट्राइङ्गल छन् भनेको छ। सो टु प्रुभमा चाहिँ हामीले area of triangle ABC is equal to area of triangle BCD गर्नु पर्यो। यसमा पनि हामीले कन्स्ट्रक्सन गर्नुपर्छ, कुनै एउटा चाहिँ प्यारालोग्राम चाहिँ कन्स्ट्रक्ट गर्न सक्छौँ हामीले। म कन्स्ट्रक्सन गरेर आउँछु। कन्स्ट्रक्सनलाई चाहिँ मैले अलिकति स्किप गरेँ किनभने अलि छिटो पनि होस्, भिडियो चाहिँ लेन्दी हुन्छ भनेर। कन्स्ट्रक्सनमा के गरियो त हामीले एबी प्यारलल सिई ड्र गर्यो। So draw AB parallel EC चाहिँ हामीले ड्र गरियो। एबी प्यारलल इसी अर सी जे भन्दा नि हुन्छ। हामीले चाहिँ यो ड्र गर्यो, कन्स्ट्रक्सन गरियो। यो कन्स्ट्रक्सन गरिसकेपछि हामीले के सो गर्नुपर्ने छ, area of triangle equal to area of triangle छ। अघि चाहिँ थ्योरम 2सँग रिलेटेड रहेछ, थ्योरम 3 चाहिँ हामीले के गर्न सक्छौँ त, प्रुभ गर्न सक्छौँ। अब यसको लागि चाहिँ प्रुफ, यसलाई स्टेटमेन्ट एन्ड रिजन गरेर गर्छौँ। ओके, मैले टेबल बनाइसकेँ, स्टेटमेन्ट एन्ड रिजन। अब हामीले लेख्न सक्छौँ 1 नम्बरमा यसलाई स्टेट गर्नु पऱ्यो, ABCE is a parallelogram, त्यो भन्न पाइयो। ABCE is a parallelogram, ABCD is a parallelogram. Reason के त भन्दाखेरि चाहिँ opposite by construction AB parallel C छ अनि by given BC parallel E हो, opposite side are parallel. Opposite sides are parallel. Opposite sides are parallel by given and construction भएपछि टुमा आउन सक्छ। अब सिमिलर अघि उतापट्टि गरेको जस्तै नै हामीले गर्न सक्छौँ। 2 नम्बरमा triangle ABC is equal to half of parallelogram ABCE. Parallelogram ABCE. टुमा किन होला reason? Triangle ABC is equal to parallelogram ABC, diagonal AC bisect the parallelogram. लेख्न सक्छौँ हामी।
Diagonal AC bisect the parallelogram ABCE. Similarly, 3 मा आउन सक्छौँ, triangle BCD is equal to half of triangle BCD is equal to half of parallelogram ABCE नै। 3 मा किन रिजन होला त? हामीले जस्ट बिफोर चाहिँ 2 थ्योरममा गऱ्यौँ। Both are standing on same base BC and between same parallels BC and AD भयो हो। यो जस्ट बिफोर हामीले चाहिँ प्रुभ गरेको थ्योरम 2 मा चाहिँ हामीले यो प्रुभ गरेको थियौँ, standing on same base between same parallels are equal हुन्छ भनेर। अब बाई युजिङ 2 एन्ड 3 हाम्रो चाहिँ रिजल्ट आउँछ। के गर्नु पर्यो त? Triangle ABC also half of ABCD, sorry ABC and triangle BCD also equal to half of parallelogram ABC भनेपछि बोथ हाफ अफ ABC भयो भने यो दुइटा इक्वल भन्न पाइयो। Triangle ABC equal to triangle BCD। अब यसमा चाहिँ एरिया प्रुभ गर्नुपर्ने हो, यसलाई एरिया नै लेख्दै जाँदा चाहिँ हुन्थ्यो है, हामीले चाहिँ यसरी गर्न पनि पाइन्छ। Area of triangle ABC is equal to area of triangle BCD। के त? फ्रम स्टेटमेन्ट ST मात्र लेख्थेँ, statement 1, sorry 2 and 3। From statement 2 and 3 these two are parallelogram. अब हामीले चाहिँ यसलाई क्लोज गर्न सक्छौँ। ओके विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूलाई कस्तो लाग्छ? मैले अझ हजुरहरूको चाहिँ यसमा चाहिँ अझ राम्रो चाहिँ दिनलाई चाहिँ अझ ट्राई गर्दैछु। हजुरहरूले यसलाई हेरेर साथ दिनुहोला र चाहिँ यसमा के कमी कमजोरी छ यसको लागि कमेन्ट बक्समा चाहिँ फिडब्याक लेखिदिनु होला। र वान सेकेन्ड नयाँ नयाँ भिडियो र चाहिँ हजुरहरूलाई जानकारीमूलकहरू भिडियो हेर्नको लागि चाहिँ लाइक, सब्सक्राइब एन्ड बेल आइकनमा चाहिँ हजुरहरूले चाहिँ थिचिदिनु होला। त्यसमा चाहिँ पछि अपलोड भएको नयाँ नयाँ भिडियोहरू पनि हजुरहरूले हेर्दै गर्न पाउनुहुन्छ। Okay, bye bye and